नमस्कार यहाँहरू सम्पूर्णमा गोरखापत्र सिरिज अन्तर्गतको यस नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हरेक बुधबार गोरखापत्र दैनिक पत्रिकामा लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै विभिन्न समसामयिक वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गरिने गरेको छ। सोही अनुरूप आज 2082 सालको साउन महिनाको 14 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर समेटेर यस भिडियो मार्फत प्रस्तुत गरिएको छ। हस् त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। आज यस गोरखापत्रमा प्रकाशित पहिलो प्रश्न रहेको छ, राष्ट्रिय चलचित्र अवार्ड 2082मा उत्कृष्ट चलचित्र घोषित हुन सफल भएको चलचित्र कुन हो? यसको उत्तर रहेको छ उत्कृष्ट अभिनेतातर्फ विजय बराल पूर्णबहादुरको सारङ्गीबाट, त्यस्तै उत्कृष्ट अभिनेत्रीतर्फ उपासना सिंह ठकुरी चलचित्र घुस्माबाट, त्यस्तै उत्कृष्ट निर्देशकमा मिनबहादुर भाम भने उत्कृष्ट सम्पादकमा भरत रेग्मी पूजा सार्कीबाट, त्यस्तै उत्कृष्ट छायाकारमा पुरुषोत्तम प्रधान पीताम्बरबाट भने उत्कृष्ट लेखनमा दीपक राजगिरी छक्का पन्जाबाट भने उत्कृष्ट आदिवासी मातृभाषी चलचित्रमा गालै वन नेपाल भाषाबाट भने निर्णायक समिति प्रोत्साहन पुरस्कार भने अभिनेता प्रदीप खड्कालाई पुजार सार्कीबाट प्रदान गरिएको थियो। त्यस्तै दोस्रो प्रश्न रहेको छ, पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको? त्यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 सालको साउन 12 गते। यस नीतिका विशेषता भने गुणस्तरीय शिक्षा र गुणस्तरीय र सुरक्षित पर्यटन पूर्वाधार तथा सेवाको विकास गर्ने भन्ने रहेको छ। त्यस्तै दिगो र उत्थानशील पर्यटन विकास गर्ने, पर्यटन क्षेत्रमा शासकीय दक्षता सुधार गर्ने, डिजिटल प्रविधि र एआई प्रयोग गरी प्रचार प्रसार गर्ने, त्यस्तै दिगो र वातावरण मैत्री पर्यटन पूर्वाधारमा जोड दिने, त्यस्तै टुरिज्म स्याटेलाइट अकाउन्ट लागू गर्ने, त्यस्तै पाठ्यक्रम पर्यटन समावेश गर्ने भन्ने रहेको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, हाल आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? यसको उत्तर रहेको छ रु 26 खर्ब 69 अर्ब 57 करोड रहेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार सार्वजनिक ऋण कुल ग्रास्त उत्पादनको 43.71% पुगेको छ। सार्वजनिक ऋणमध्ये वैदेशिक ऋणको हिस्सा भने 52.49% र आन्तरिक ऋणको हिस्सा भने 47.51% रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा हाल चराको प्रजातिको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 900। विक्रम सम्वत 2082 को साउनमा साइबेरियाली राजपुत्रिका साइबेरियन स्यान्ड प्लोभर नामक चरा फेला परेसँगै चरा प्रजातिको सङ्ख्या भने 901 पुगेको हो। यो चरा रुसको साइबेरिया क्षेत्रमा आवासीय रूपमा पाइन्छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायुसेवा निगमको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? यसको उत्तर रहेको छ सन् 2025 को जुलाई 21मा वायुसेवा सेनाको F-7 विमान विद्यालय परिसरमा दुर्घटनाग्रस्त भएको हो। विमान माइलस्टोन स्कुल तथा कलेजको परिसरमा खस्न पुगेको थियो। उक्त विमान दुर्घटनामा 19 जनाको ज्यान जानुका साथै 164 जना घाइते भएका थिए। ज्यान गुमाउनेमा अधिकांश विद्यार्थी रहेका थिए। दुर्घटनापछि बङ्गलादेश सरकारले राष्ट्रिय शोक घोषणा गरेको थियो। त्यस्तै छैटौँ प्रश्न रहेको छ, Media Leader of the Year Award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ मनोज बस्नेत। उनी अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक हुन्। अमेरिकाको प्रतिष्ठित कम्पनी बाइस्टिम्स एलएलसीले बस्नेतलाई सो अवार्डबाट सम्मानित गरेको हो। वाइस्टिम्सले हरेक वर्ष संसार संसारभरका मिडियाका प्रभावशाली व्यक्तित्वलाई उक्त अवार्ड प्रदान गर्ने गरेको छ। त्यस्तै सातौं प्रश्न रहेको छ, सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? यसको उत्तर रहेको छ एनभिडिया कर्प। एनभिडिया कर्प विश्वकै पहिलो पटक 40 खर्ब डलर बजार पुँजीकरण भएको कम्पनी बनेको हो। एनभिडिया एक अमेरिकी बहुराष्ट्रिय प्रविधि कम्पनी हो। यो कम्पनीले ग्राफिक्स प्रोसेसिङ युनिट र कृत्रिम बौद्धिकता एआई प्रविधिको विकास गर्ने गर्दछ। एप्पल र माइक्रोसफ्ट जस्ता ठुला टेक कम्पनीलाई समेत पछाडि पार्दै एनभिडियाले यो उपलब्धि प्राप्त गरेको हो। एनभिडिया सन् 1993मा क्यालिफोर्नियामा स्थापना भएको थियो। त्यस्तै आठौँ प्रश्न रहेको छ, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यले साथ सञ्चालन गरिएको चर्खा प्रसार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ भीम शमशेर। त्यस्तै नौ प्रश्न रहेको छ, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2064 सालदेखि। त्यस्तै दशौं प्रश्न रहेको छ, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? यसको उत्तर रहेको छ स्वानन्द दासलाई। त्यस्तै 11औं प्रश्न रहेको छ, सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? यसको उत्तर रहेको छ इन्डो प्यासिफिक क्षेत्रलाई। त्यस्तै 12औं प्रश्न रहेको छ, नेपालको प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन्? यसको उत्तर रहेको छ दिल्लीजङ थापा। हेटौँडा काठमाडौँ रोपवे विक्रम सम्वत 1990 को भूकम्पमा भत्केको धरहरा र घण्टाघरको पुनर्निर्माण, दिल्ली बजार चारखाल अड्डा, जनकपुर जयनगर रेलवे, भूकम्पमा भत्केको शीतल निवासको पुनर्निर्माण लगायतका भवन मार्ग आदिको निर्माण डिजाइनमा यिनको भूमिका रहेको छ। यिनकै नामबाट काठमाडौँ स्थित दिल्ली बजारको नामाकरण पनि गरिएको हो। त्यस्तै 13औं प्रश्न रहेको छ, नेपालको स्विजरल्यान्ड भनी चिनिने ठाउँ कुन हो? यसको उत्तर रहेको छ दोलखाको जिरी। त्यस्तै 14औं प्रश्न रहेको छ, मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 सालको साउन 1 गतेबाट। आम नागरिक र सीमान्तकृत वर्गलाई प्राकृतिक विपद, दुर्घटना तथा आकस्मिक मृत्यु जस्ता घटनाबाट सुरक्षित प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम लागू गरिएको हो। घरधुरी बिमा अन्तर्गत आगलागी, चट्याङ, बाढी, पहिरो, आँधीहुरी र अन्य आपतकालीन घटना हुने क्षतिको क्षतिपूर्ति दिने नागरिक बिमा 10 लाखसम्म र घरधुरी बिमा चाहिँ 5 लाख रुपियाँसम्म गरिएको छ। त्यस्तै नागरिक बिमा अन्तर्गत आकस्मिक मृत्यु, शारीरिक अपाङ्गता, दुर्घटनाजन्य घाइतेसम्म समेटिएको छ। बिमा दाबीका लागि साक्षीसहितको निवेदन, प्रहरी प्रतिवेदन वा अस्पतालको रिपोर्ट, स्थानीय पालिकाको सिफारिस र प्रदेशको नागरिक भएको प्रमाण आवश्यक पर्ने गर्दछ। त्यस्तै 15औं प्रश्न रहेको छ, युएफए वुमेन्स युरो 2025 को उपाधि कसले जित्यो? इङ्ल्यान्डले। त्यस्तै उपविजेता भन्ने स्पेन बनेको छ। सन् 2025 को जुलाईमा सम्पन्न प्रतियोगितामा स्पेनलाई टाइब्रेकरमा 3-1ले हराउँदै इङ्ल्यान्डले लगातार दोस्रो पटक उक्त उपाधि हात पारेको हो। निर्धारित 10 मिनट र अतिरिक्त समयमा दुवै पक्षबाट 1-1को बराबरी नतिजा पश्चात खेल टाइब्रेकरमा पुगेको थियो। त्यस्तै 16औं प्रश्न रहेको छ, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अभिष्ट अधिकार समेतलाई के भनिन्छ? यसलाई राज्य शक्ति भनिन्छ। प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? यसको उत्तर रहेको छ भक्तपुर। 12औं शताब्दीमा निर्माण गरिएको पोखरी हो। त्यस्तै 18औं प्रश्न रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ?
यसको उत्तर रहेको छ जुलाई 29 मा। पाटेबाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्षको जुलाई 29 मा यो दिवस मनाउने गरिएको छ। सन् 2010 को रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चको यस सम्बन्धी घोषणा गरेको थियो। पाटेबाघ विश्वका 13 देशमा पाइने गर्दछ। त्यस्तै 19औं प्रश्न रहेको छ, देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले पारित गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 सालको साउन 23 गते। सञ्चार प्रविधि सुरक्षाका लागि संस्थागत संरचना बनाउने, साइबर सुरक्षा सम्बन्धी जनशक्ति उत्पादन क्षमता विकास गर्ने, साइबर सुरक्षाको विषयमा जनचेतना अभिवृद्धि गर्ने लगायतका उद्देश्य नीतिमा रहेको छ। साइबर सुरक्षाको विषयमा अनुसन्धान तथा विकास, साइबर सुरक्षा प्रबन्धन, जनचेतना अभिवृद्धि, साइबर सुरक्षा सम्बन्धी तयारी, रोकथाम, पहिचान, प्रक्रिया तथा पुनर्लाभ गर्न सातै दिन 24 घण्टा सम्पर्क निकायको रूपमा कार्य गर्न, डिजिटल फोरेन्सिकको अनुसन्धान गर्न तथा साइबर सुरक्षासँग सम्बन्धित निकायको नियमनकारी निकायका रूपमा समेत कार्य गर्ने गरी राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना सम्बन्धी कुरो नीतिमा रहेको छ। त्यस्तै 20औं प्रश्न रहेको छ, प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? यसको उत्तर रहेको छ डोटी। त्यस्तै 21औं प्रश्न रहेको छ, कर्णाली प्रदेश सरकारले घर बिमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 सालको साउन 12 गतेबाट। कर्णाली प्रदेशको विपदको उच्च जोखिममा रहेको र प्राकृतिक विपद लगायतको भवितव्यको कारणबाट हुने क्षति र नोक्सानीको आर्थिक सुरक्षाको प्रत्याभूति गर्न कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम र वार्षिक बजेटमा घर बिमा कार्यक्रम ल्याएको थियो। सोही कार्यक्रम अन्तर्गत प्रदेश सरकारले घर बिमा कार्यक्रम सुरु गरेको हो। यस कार्यक्रम अन्तर्गत पहिलो चरणमा 15वटा स्थानीय तहमा 213 वटामा 16,000 घर बिमा गरिएको छ। हस्त आज 2082 सालको साउन 14 गते गोरखापत्रमा प्रकाशित समसामयिक अन्तर्गतका विषयवत प्रश्नोत्तरहरू यति नै। धन्यवाद।